नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, उपनिर्वाचनले नयाँ अनुहारहरूलाई छानेर पठाएको छ। चारजना नयाँ अनुहार, जसमध्ये नेपाली काङ्ग्रेसको पक्षमा तीनजना उभिएका छन् भने एमालेको पक्षमा एकजना परेको छ। खास गरी यसले उपनिर्वाचनले एमालेलाई एक सिट धक्का लागेको छ, अर्थात् कङ्ग्रेसकै पक्षमा जनलहर बलियो भएको छ। र उपनिर्वाचनले ल्याएका ती अनुहारमध्ये काठमाडौँ क्षेत्र नम्बर 2 का नेपाली कङ्ग्रेसका उम्मेद्वार जो विजयी भएर यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ र सभासद भएर अब संविधान सभामा प्रवेश गर्न लाग्नु भएको छ, उहाँसँग आजको इस्यु अफ the डेमा हामी उपनिर्वाचन र त्यसले पारेको प्रभावका विषयमा आजको इस्यु अफ the डेमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ दीपक कुइकेल। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद मान्यजी।
तपाईँले हेर्नुभयो उपनिर्वाचनको माहौल कस्तो थियो? उपनिर्वाचन तपाईँलाई जित्छु जस्तो लागेको थियो फर्स्टमा, पहिला सुरु?
होइन, त्यो निर्वाचनमा सुरुदेखि जो जनताको विश्वास मैले प्राप्त गरिरहेको थिएँ, मलाई जित्छु भन्ने निश्चित थियो।
खास गरी एमालेको यस अघिदेखि नै रहिआएको, वर्षौँ अघिदेखि रहिआएको पकडलाई यसपटक तपाईँले तोड्नु भएको छ, कसरी लिनु भएको छ? के कारण हो तपाईँको जितको पछाडि त्यस्ता सशक्त कारणहरू के के थिए जस्तो लाग्छ?
र जनता, पहिलो कुरो जनता अत्यन्त सार्वभौम सत्ता सम्पन्न जनता हुन्। जनताको मतलाई विश्वास गर्न सक्नुपर्छ, जनताका विश्वासलाई टुट्न दिन हुँदैन, त्यही नै पहिलो आधारहरू हो। र नेपाली कङ्ग्रेसले त्यहाँ बारम्बार पराजय हुँदाखेरि पनि नेपाली कङ्ग्रेसले निरन्तर रूपमा त्यहाँका जनताहरूप्रति सेवा जुन गरिराख्यो र व्यक्तिगत रूपमा मैले पनि जुन किसिमको त्यहाँ जनताप्रतिको सेवा र त्यहाँको सामाजिक दायित्वहरू मैले वहन गर्दै जसरी अगाडि बढेँ, त्यही विश्वासका आधारमा जनताहरूले अहिले नेपाली कङ्ग्रेसलाई विजय गराएका हुन्।
खास गरी उपनिर्वाचनको माहौल हेर्ने हो भने त्यस्तो धेरै तातेको, आम मानिसहरूलाई यो असारको मौसम भएर पनि हुन्छ कि मान्छेहरूलाई त्यो चुनावले त्यति धेरै प्रभाव पारे जस्तो देखिया थिएन नि, होइन? तपाईँलाई चाहिँ उम्मेदवार भएको हिसाबले त्यो बेला के लागेको थियो?
होइन, के हो भनेदेखि अब राष्ट्रिय चुनाव हुँदाखेरि सबै क्षेत्र चुनावमा तानिएको हुन्छ, मुलुकका हरेक भाग चुनावले छोएको हुन्छ, चाहे त्यो पत्रकार भन्नुहोस्, चाहे तपाईँको डाक्टर इन्जिनियर भन्नुहोस्, चाहे किसानहरू भन्नुहोस्, अरू विद्यार्थी भन्नुहोस्, श्रमिक भन्नुहोस्, सबैलाई छोएको हुन्छ र सबै क्षेत्रमा चुनाव भएको हुन्छ। अहिलेको उपचुनाव भन्ने बित्तिकै सम्बन्धित क्षेत्र त्यो भूगोलका जनतालाई मात्रै त्यो चुनावले छोएको हुन्छ। त्यो भूगोल जुन भूगोलमा चुनाव हुन्छ त्यहाँका जनतालाई मात्रै त्यो छोएको हुन्छ। त्यसले गर्दाखेरि जसरी राष्ट्रिय चुनावको चर्चा परिचर्चा हुन्छ त्यही आधारमा चर्चा परिचर्चा नहुने मात्र हो। र त्यहाँका जनताहरूलाई के छ भनेदेखि त्यहाँको चुनावप्रति त्यहाँको जनताको चासो थियो, जिज्ञासा थियो र त्यस आधारमा तपाईँको 60% भन्दा बढी मतदान त भयो त, होइन? त्यसले गर्दाखेरि जनताहरू त्यो त्यहाँ चुनावप्रति आफ्नो आशा र विश्वासलाई उनीहरूले जग्गा राखिरहेका थिए। मलाई लाग्छ त्यस्तो अलिअलि निराशा थियो। निश्चित रूपमा त्यहाँ धेरै चुनावहरू भइरहेको नाताले गर्दाखेरि अन्य क्षेत्रभन्दा त्यहाँ 3 पटक बढी चुनाव भयो, संसदीय चुनाव दुईवटा बढी भयो, उपचुनावै भयो र अहिले पनि फेरि उपचुनाव भयो। निश्चित रूपमा त्यहाँ बढी चुनाव भएको क्षेत्र हो। त्यसले गर्दाखेरि सधैँ चुनाव मात्रै भइराख्ने क्षेत्र, जितेका गएका प्रतिनिधिहरूले सधैँ छोडिराख्ने क्षेत्र, होइन? जनतामा त्यस किसिमको धारणाहरू विकास भएको थियो। जो जित्छन् ती दोहोऱ्याएर कहिल्यै आउँदैनन्, आफ्नो सच्चा प्रतिनिधि हुँदैनन् भन्ने मान्छेहरूमा थियो। त्यसले गर्दा अलिअलि निराशा थियो, तर अब आशा किरणहरू पनि थियो।
त्यो आशाको किरणहरूमध्ये तपाईँलाई जगाउनु भयो।
मैले त्यो चिजलाई जनताको विश्वासलाई मैले जगाउने काम गरेँ, जनतालाई विश्वास दिलाउने काम गरेँ र त्यही आधारमा मलाई के छ भने जनताहरूले मतदान गरे जस्तो मलाई लाग्छ।
खास गरी नेकपा एमालेको वर्षौँदेखि 48 सालदेखि 2048 सालदेखि अहिलेसम्म आइपुग्दा एकपटक माओवादीले 2064 सालमा जित्यो, त्यस यता एमालेकै त्यस अगाडि यहाँ हालिमुहाली थियो। खास गरी संविधान सभाको यो मङ्सिर 4 को निर्वाचनमा पनि हेर्ने हो भने 9273 मत अन्तरले पराजित अथवा विजयी भएको अथवा नेपाली कङ्ग्रेसका उम्मेदवारलाई हराएको अवस्थामा तपाईँले जुन मत अन्तरले विजय हासिल गर्नुभएको छ 18,200 ल्याएर, कस्तो लागेको छ? के कारणले यो मत यसरी 9000मा रहेको मत एकैचोटि बढ्दो रहेछ? आम मान्छेहरूमा के रहेछ यस्तो जादुको छडी दीपक कुइकेलमा के थियो?
होइन, यसो मैले अघि नै भने नि, जनता अत्यन्त सार्वभौम सत्ता सम्पन्न हुन्। मैले त्यहाँको माटोकोलाई जगाउने काम गरेँ, त्यहाँको जनताहरूलाई जगाउने काम गरेँ मैले। वास्तवमा त्यहाँको जनताहरू निश्चित रूपमा अत्यन्त संवेदनशील छन्। त्यहाँका जनताहरूले के छ भनेदेखि आफ्नो प्रतिनिधि खोजिरहेको अवस्था थियो, आफ्नो सच्चा प्रतिनिधि, किन त्यहाँ धेरै त्यो अत्यन्त सुन्दर ठाउँ हो त्यो क्षेत्र, बागमती र मनरा खोलाको बिचमा रहेको क्षेत्र हो त्यो। बागमती खोला छ, एकपट्टि साइडमा धोबी खोला छ, सबै
अझ काठमाडौँको पनि दुर्गम दुर्गम क्षेत्र पनि रहेको, माङ्गे लप्सी फेदीसम्म भएको क्षेत्र पनि भनिन्छ।
दुर्गम बनाइएको हो, दुर्गम बनाइएको। त्यहाँ के छ भनेदेखि त्यहाँका प्रतिनिधिहरूले अहिलेसम्म काम नगरेर दुर्गम बनाइएको क्षेत्र, त्यो दुर्गम क्षेत्र होइन, अत्यन्त म भन्छु अत्यन्त वैभवशाली ठाउँ हो त्यो। त्यो ठाउँबाट तपाईँको नगरकोटबाट जति तपाईँको हिमाल देखिन्छन् त्यत्तिकै हिमाल तपाईँको जरसिङ पौवाबाट देखिन्छ, तपाईँको भोटेचौर जाने बाटो धारापानीबाट देखिन्छ, नाङ्लेबारेबाट देखिन्छ। त्यस्तो राम्रो सुन्दर जङ्गलहरू छन् त्यहाँ, त्यत्रो र त्यति राम्रो हिमालहरू देखिन्छ। त्यहाँको धार्मिक रूपमा तपाईँको मडिचुड, तपाईँको वज्रयोगिनी मन्दिर छ, यस्तो राम्रो ठाउँ छ त्यहाँ। नेपाल माताको मन्दिर त्यहाँ बन्दैछ, पञ्चमाला सिंह मन्दिर छ, साली नदी मन्दिरको दसौँ लाख हिन्दूहरूको धर्म पुस महिनामा त्यहाँ जान्छन् होइन, पुस माघमा। त्यस्तो राम्रो ठाउँ छ। साँखु तपाईँको जति वैभवशाली सहर, जति काठमाडौँ कान्तिपुर नगरी जति छ त्यत्तिकै पुरानो र त्योभन्दा पनि अझ पुरानो र सभ्यताले भरिपूर्ण रहेको साँखु सहर छ। हेर्नुहोस्, त्यस्तो राम्रो ठाउँ। अब त्यसपछि उर्वर भूमिहरू, मनरा र तपाईँको बागमती उर्वर भूमिहरू, ठुल्ठुला फाँटहरू रहेको त्यो क्षेत्र अत्यन्त समृद्धिशाली क्षेत्र हो त्यो। तर त्यो क्षेत्रलाई के गरियो, एउटा कोप्चामा राखेर त्यसलाई चाहिँ दुर्गम बनाइयो। त्यो क्षेत्रलाई के छ भनेदेखि व्यवस्था गरियो। त्यहाँको जो प्रतिनिधिहरू जितेर जान्छन् ती प्रतिनिधिहरू त्यो क्षेत्रको जनतालाई को अभिमतलाई तपाईँ कदर गरेनन्। यसपालि के छ भनेदेखि त्यसको प्रतिफलस्वरूप मलाई के छ भनेदेखि त्यहाँका जनताहरूले निरन्तर रूपमा चुनावमा हार्दाखेरि होस् अथवा हिजो चुनावै नलड्दाखेरि होस्, निरन्तर रूपमा त्यस क्षेत्रमा क्रियाशील रहेको नाताले नेपाली कङ्ग्रेसका अरू साथीहरूले नै गर्नुभएको छ। निरन्तर रूपमा सङ्गठनमा लाग्नुहुने हिजोदेखिका साथीहरूले अत्यन्त मेहनत गर्नुभएको छ, जनताको सुख दुःखमा काम गर्नुभएको छ। सबै नेपाली कङ्ग्रेसका साथीहरूले र त्यहाँको विशेष जनताहरूले र मैले गरेको कामका आधारमा त्यहाँका जनताले के छ भनेदेखि मलाई विश्वास गरेर पठाएका हुन्।
अब यो मत अन्तर र खास गरी उपनिर्वाचन पटक पटक हुँदै आएको, मदन भण्डारीदेखि आजसम्म आइपुग्दाखेरि पनि पटक पटक उपनिर्वाचन भइरहेको र वरिष्ठ नेताहरू, एमालेका वरिष्ठ नेताहरूले चाहिँ यसमा भाग लिने र यो क्षेत्रलाई छोड्ने जुन प्रवृत्ति छ नि, अरू क्षेत्रको भन्दा सबभन्दा बढी उपनिर्वाचन हुने र दुई दुई पटक निर्वाचन भइरहने क्षेत्रको रूपमा यो चिनिन्छ। र यो तपाईँले भन्नुभयो केही भूगोलको विशेषता गर्नुभयो काठमाडौँ क्षेत्र नम्बर 2 को, त्यसबाहेक अब तपाईँले क्षेत्र नम्बर 2 लाई कस्तो बनाउने सोच्नु भएको छ?
हेर्नुहोस्, यो आठौँ पटक यहाँ चुनाव भयो, अहिले आठौँ पटक हो यो चुनाव, संसदीय चुनावको आठौँ पटक भएको यो। अब नेपाली कङ्ग्रेसको नेताहरू तपाईँको शेरबहादुर देउपा प्रधानमन्त्री हुनुभयो डडेलधुराबाट, डडेलधुरामा कति विकास भएको छ? तपाईँको उसमा विराटनगरमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनु, विराटनगर कति राम्रो विकास भएको छ। त्यहाँबाट दुईवटा प्रधानमन्त्री भयो त्यो क्षेत्रबाट, मनमोहन अधिकारी र माधव नेपाल। त्यो क्षेत्रको हालत जस्ता तस्तै छ। तर मैले त्यसले गर्दाखेरि हामीहरूसँग भिजन छ, त्यो क्षेत्रलाई कस्तो बढाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। हेर्नुहोस्, मैले भनेको छु मनरा कोरिडोर जुन बन्दैछ, मनरा कोरिडोर नदीको बिचमा दुईवटा खोलाहरूको बिचलाई राखेर कोरिडोर बनाउँदै तपाईँको शिवाघाटसम्म लान सकिन्छ। शिवाघाट भने सिन्धुपाल्चोक हो, त्यहाँबाट चौतारा हुँदै कोदारी जान सकिन्छ। त्यस्ता वैकल्पिक मार्गहरू त्यहाँ बनाउन अत्यन्त सहज छ, सजिलो ठाउँहरू छ कि होइन। त्यसलाई त्यो कामहरू हामीले गर्नुपर्छ, शिवाघाटसम्म बाटोहरू बनाउनुपर्छ। अब त्यसै गरी मैले पर्यटककै क्षेत्रको रूपमा बनाउनुपर्छ। अर्को तपाईँको चिसापानी जानका लागि तपाईँको यो पेप्सी कोला बर्माखेल हुँदै तपाईँको चिसापानी जाने बाटोहरू बनाउन सकिन्छ, त्यहाँबाट गागल हुँदै चिसापानी जान सकिन्छ होइन। त्यसै गरी तपाईँको भोटे साँखु वज्रयोगिनी हुँदै भोटे चौर हुँदै तपाईँको सिन्धुपाल्चोक जान सकिन्छ। यस्ता त्यहाँ बाटाहरूको सम्भावना बनाउने सम्भावनाहरू छ। त्यसले त्यहाँको पर्यटक, त्यहाँको आर्थिक उन्नतिमा अत्यन्त राम्रो प्रगति हुनसक्छ, ती सम्भावनाहरू छ। तपाईँको व्यवस्थित सहर बनाउन सकिन्छ। हेर्नुहोस्, अब त्यहाँ खानेपानीको तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ। टाउन प्लानिङ छ तपाईँको पेप्सी कोला यो उसमा सरकार राज्यले गरेको टाउन प्लानिङ, त्यहाँ खानेपानीको अभाव छ। टाउन प्लानिङ भनेको पानी बिनाको मान्छे बाँच्न सक्छ? पानी बिनाको टाउन प्लानिङ हुनसक्छ? कल्पना तपाईँ गर्न सक्नुहुन्छ। तर त्यस्तो योजनाहरू पनि यो देशमा भए। अहिले त्यहाँ तपाईँको खानेपानीको अभाव छ। मैले जनतालाई बनाएको छु, त्यो यस्तो टाउन प्लानिङ हुने चिजै होइन यो, यसलाई व्यवस्थित गर्नुपर्छ, त्यो काम म गर्छु भनेको छु मैले। त्यो काम गर्नुपर्छ, तपाईँको जनप्रतिनिधि भएका मान्छेहरूले त्यो कामहरू गर्नुपर्छ। तपाईँको 30औँ वर्षदेखि तपाईँको पाइन्छ जनताको तपाईँको तिन कुने तपाईँले देख्नुभएको छ नि, तिन कुनेको जग्गा तपाईँको 30औँ वर्षदेखि विवादित छ। त्यहाँ जनता कसैको जग्गा अधिग्रहण गरिरहेको छ, मुआवजा दिएको छैन। कसैको जग्गा अधिग्रहण नगरिकन तपाईँको त्यत्तिकै लिएर हडपिराखेको छ, त्यहाँ तपाईँको केही काम हुन सकेन। तपाईँ हामीले देखाएको थियौँ सार्कको एकचोटि बेलामा त्यहाँ एउटा ड्रामा गरेर त्यहाँ केही चिज बनाइयो, फेरि त्यो जस्ता जस्तै छ। हेर्नुहोस्, यसरी जनताको सम्पत्तिलाई तपाईँको दुरुपयोग गरेर जनतालाई न त्यसको उपभोग गर्न दिएको छ कि जनतालाई उपभोग गर्न दिनु पऱ्यो। राज्यले त्यो चिज के छ भने के काम गरेर नलिने हो भने त्यसलाई उपभोग गर्न दिनु पऱ्यो जनतालाई, जनताले आफ्नो ढङ्गबाट गर्छ। यदि राज्यले लिने हो भने त राज्यले मुआवजा दिने कुरोमा जब निर्णय गरिसक्यो, सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्था छ, राज्यले दिनु पऱ्यो मुआवजा जनतालाई। र तपाईँको अधिग्रहण नभएको जग्गा अधिग्रहण गर्नु पऱ्यो र मुआवजा दिनु पऱ्यो। ती समस्याहरू 30औँ वर्षदेखि लगिरहेका छन्। त्यहाँ प्रधानमन्त्रीहरू भए हो त्यो काम गरिदिन्छु भने हेर्नुहोस्, त्यो कामहरू गरेनन्।
तपाईँको टाउन प्लानिङ त्यहाँ मनोरा जग्गा एकीकरण आयोजना छ, हेर्नुहोस् त्यहाँ त्यो जग्गा एकीकरण आयोजना 11 वर्ष भइसक्यो त्यहाँ लागू भएको। त्यहाँको जनताको बास उठेर जग्गा उनीहरूलाई बिक्री गर्न पनि दिएको छैन, त्यहाँ जग्गा उगरिराखेको छ। न टाउन प्लानिङ व्यवस्थित रूपमा हुन सकेको छ, न तपाईँको जनताले जग्गा फिर्ता पाएको अवस्था छ। यसरी जनताको सम्पत्ति 10औँ वर्ष 20औँ वर्षसम्म राख्न पाइन्छ? राज्यको लागि तपाईँको 10 वर्ष 20 वर्ष केही नहोला, एउटा मान्छेको जीवनमा 20 वर्षमा धेरै ठुलो कुरो हो, 30 वर्षमा धेरै ठुलो, 30औँ वर्षसम्मको तपाईँको समस्याहरूलाई जग्गा राख्न मिल्दैन नि। ती समस्याहरूलाई मैले भनेको छु, म सम्बोधन गर्छु।
आज दीपक कुइकेलले जितेर आउँदै गर्दा जुन आज तपाईँले भनिरहनु भएको छ, भोलिका दिनमा तपाईँले भने जस्तो यो जसरी तपाईँले भन्नुभयो नि म यो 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 गर्छु भनेर अहिले जुन फेरिस्त प्रस्तुत गर्नुभएको छ, त्यो पुरा हुने कतिको छाँट देख्नु भएको छ?
हुनुपर्छ। हेर्नुहोस्,
देशको प्रधानमन्त्रीहरू भएको, प्रधानमन्त्री पाएको ठाउँले नगर्न सकेको काम चाहिँ दीपक कुइकेलले कसरी गर्ला?
होइन हेर्नुहोस्, जनता सर्वशक्तिमान जनता हुन्, जनताले चाहँदाखेरि जे पनि हुन्छ। म जनताको प्रतिनिधि हो। मलाई के छ भनेदेखि पद मेरो लागि कुनै ठुलो कुरो होइन। मैले पहिला पनि भन्छु, मलाई सांसद त भनेर पनि साथीहरूले सम्बोधन गरिराख्नुपर्ने जरुरत छैन। म जनताको छोरा हुँ, जनता भएर रहन चाहन्छु। त्यसले गर्दा जनताको कामहरू हामीले गर्नै पर्छ, जस्तो सुकै अवस्थामा नि हो भन्नु पऱ्यो। राज्यले यदि हामीले ल्याएको छैन भने फिर्ता गरिदिए भइगयो नि। राज्यले यदि लिएको छैन भने अधिग्रहण गरेको राज्यलाई नचाहिने हो भने त्यो जग्गा जनताले फिर्ता गरेर जनता सरसरमा त्यो जग्गा उपभोग गर्छन्। होइन, जनताले लिएको हो भने त गर्नु पर्ने राज्यले निर्णय। त्यो प्रधानमन्त्रीले किन गरेनन्, किन त्यसलाई राजनीतिक मुद्दा बनाएर राखे, गर्छु गर्छु भनेर राखिरहे? त्यसले गर्दा मलाई लाग्छ हिजो
इच्छा शक्ति त उहाँहरूमा पनि थियो होला, उहाँहरूले पनि त्यहाँको मान्छेको आवाज त सुन्नु भएको थियो होला, उहाँलाई पनि थाहा थियो होला नि।
भएको भए हुन्थ्यो। इच्छा हो त, इच्छा शक्ति होइन, इच्छा शक्ति भएको भए काम हुन्थ्यो। मलाई लाग्छ के छ भनेदेखि राज्यले त्यो गर्न बाध्य हुन्छ, त्यो काम गर्नै पर्छ राज्यले, नगरिकन सुखै छैन। त्यसका लागि म जस्तो सुकै जोखिम उठाउन म चाहिँ तयार छु।
आज हामीले उपनिर्वाचन जितेर आउँदै गर्दा तपाईँ केही दिन भएको छ जितेको, अब हामीले 2-3 वर्ष अगाडि अथवा पछाडि हामीले तपाईँको अन्तर्वार्ता लियौँ भने त्यहाँका नागरिकहरूले तपाईँ जुन जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ नि त्यो पाइसकेका हुन्छन्?
हो होइन, मैले योजनाबद्ध ढङ्गबाट म त्यो क्षेत्रमा काम गर्नेछु। म मेरो योजना मैले अघि नै भने नि तपाईँलाई, त्यहाँको बाटाघाटा होइन, त्यो त के छ भनेदेखि मैले भने राज्यको संयन्त्रहरूलाई प्रयोग गर्दै होइन, जनताको अभिमत र विश्वास, सबभन्दा ठुलो कुरो जनताप्रतिको विश्वास हो।
के छ योजनाबद्ध, कसरी जान्छ, कति महिनाभित्र के हुन्छ, कति महिनाभित्र के हुन्छ?
हेर्नुहोस्, जनताका विश्वासलाई कायम राख्दै म कामहरू अगाडि बढाउँछु। जनताको विश्वासलाई कायम राख्दै म कति कामहरू अगाडि बढाउँछु। कति कामहरू त हेर्नुहोस् स्थानीय निकायले गर्ने कामहरू छन्, स्थानीय निकायमा जनप्रतिनिधिहरू छैनन्, त्यहाँ बोलिदिने मान्छे छैन, त्यति कारणले गर्दा काम भएको छैन। त्यसले गर्दाखेरि हामी स्थानीय निकायको निर्वाचन गराउनुपर्छ भनेर नेपाली कङ्ग्रेसले भनिरहेको छ। स्थानीय निकायको निर्वाचन हामी गराउँछौँ जति सक्दो छिटो, त्यसबाट ती कतिसम्म समस्याहरू समाधान हुन्छन्। राष्ट्रिय योजनाहरूमा पर्ने योजनाहरूलाई मैले अघि नै भने ती योजनाहरू राष्ट्रिय योजनाहरूमा लगेर राख्छौँ होइन। त्यसले क्रमिक रूपमा विकासका जनतालाई अनुभूति हुने गरी म काम गर्छु। जनताको त्यहाँको शिर जुन विश्वास छ त्यसलाई म चाहिँ निहुरिन दिन्न।
खास गरी उपनिर्वाचनको प्रसङ्गमा अलि धेरै पटक भएको, तपाईँले भन्नुभयो 8औं पटक भइसकेको छ, देशमा 8औं पटक चुनाव भएको छैन, तर यहाँ चाहिँ उपनिर्वाचनले गर्दा पटक पटक चुनाव भइरहने यो क्षेत्र, मानिसहरू त अलिकति दिक्क पनि लाग्दा मान्दा हुँदैन, यो उपनिर्वाचन भइरहनु पर्ने, उपनिर्वाचनमा एउटै चुनावमा पनि दुई दुई पटक भोट हालिरहनु पर्ने, मान्छेहरूलाई त यसले पनि अलिकति वाक्क त लागेको छ नि होइन?
होइन, वाक्क दिक्क लागेको छ। वाक्क दिक्क किसिम मान्छेले सधैँ किसिम चुनावमा भोट हाल्यो गयो, जनप्रतिनिधि यो काम गर्छु भन्छ, ऊ काम गर्छु भन्छ, पछि फर्केर आउँदैन। मलाई सबै जनताले भनिरहेछन्, होइन दीपक सर तपाईँ यहीँको मान्छे हो, होइन यहीँ गाउँको मान्छे हो, हाम्रो नजिकको मान्छे हुनुहुन्छ, ठिक छ, तपाईँप्रति हामीलाई विश्वास छ, तर कता कता हामीलाई शङ्का पनि छ भनिरहेको छन्। मैले त्यो शङ्का राख्ने हक उहाँहरूलाई दिएको छु। त्यो किसिमको जनता त्यति शङ्कालु हुनैपर्छ, जनताले खबरदारी गरिराख्नुपर्छ। प्रतिनिधिहरूलाई जनताले आफूले निर्वाचित गराएको प्रतिनिधिलाई खबरदारी गर्ने हक जनतामा दिनुपर्छ।
तपाईँलाई अलिकति भन्ने हो भने त 2 नम्बर क्षेत्रमा जसरी कङ्ग्रेसले आफ्नो सिट बढायो नि, एक सिट पनि बढायो, तपाईँ त्यसमा विजयी हुनुभयो र आज देशको 4 ठाउँमा भएको उपनिर्वाचनमा 3 ठाउँमा कङ्ग्रेसले आफ्नो विजय हात पारेको छ। अब 2 ठाउँ त पहिला पनि विजयी थियो। के कारण हुनसक्छ, के भिन्न परिस्थितिहरू देखिएको छ र कङ्ग्रेसको पक्षमा अहिले जुन जनमत फेरि देखिएको छ, यो जुन उपनिर्वाचनको सिलसिलामा देखिएको जनमत चाहिँ के को द्योतक हो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यसमा हेर्नुहोस्, नेपाली कङ्ग्रेसप्रति जनताको विश्वास हो, अटुट विश्वास हो। नेपाली कङ्ग्रेसले तपाईँको 7 सालमा क्रान्ति गर्यो, 15 सालमा तपाईँको नेपाली कङ्ग्रेसले संसदीय व्यवस्थामा चुनावमा भाग लियो, होइन। त्यसपछि नेपाली कङ्ग्रेसका नेताहरूले अनवरत रूपमा यो देशमा लोकतन्त्र स्थापना हुनुपर्छ भनेर सङ्घर्ष गरे, अनवरत रूपमा गरे नि। त्यो बेलामा नेपाली कङ्ग्रेसका नेताहरूलाई प्रधानमन्त्रीको अफर थिएन होला र? थियो नि त। गणेश मानजी, आदरणीय किसुनजी, होइन, विश्वेश्वर प्रसाद कोइराला, उहाँलाई म अत्यन्त रेस्पेक्ट गर्छु, बिपी गणेश मानजी, किसुनजी, गिरिजा बाबु, उहाँहरूले जुन किसिमको तपाईँको नेतृत्व दिनुभयो यो देशको परिवर्तनका लागि, रूपान्तरणका लागि, संसदीय लोकतन्त्रका लागि जुन उहाँहरूले योगदान दिनुभयो, उहाँहरूलाई के तत्कालीन बेलामा प्रधानमन्त्रीको अफर थिएन होला र? तर उहाँहरूले के छ भने अटुट नेपाली जनतामा लोकतन्त्र चाहिन्छ, नेपाली जनताले सार्वभौमसत्ता सम्पन्न बनाउनुपर्छ भनेर जुन उहाँहरूले लाग्नुभयो त्यसको निरन्तरता र त्यसभन्दा पछाडि पाएको जिम्मेवारीको बिचमा पनि तपाईँको 46 सालमा नेपाली कङ्ग्रेसले एक वर्षभित्र संविधान निर्माण गर्यो कृष्णजीको नेतृत्वमा। अन्तरिम संविधान गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अन्तरिम संविधान निर्माण भयो। कति छिटो छोटो समयमा अन्तरिम संविधान, जुन अहिले संविधान काम गरिरहेको छ, अन्तरिम संविधानमा छौँ, काम गरिरहेका छौँ होइन।
आज हामी त्यही अन्तरिम संविधानमा टेकेर काम गरिरहेछौँ।
देशबाट राजतन्त्रको अन्त भयो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भयो नि त। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसले जुन चिज बोलेको छ, जुन चिज गर्छु भनेको छ, त्यो गरेर देखाएको छ। तर अरू पार्टीहरूले चार चारवटा प्रधानमन्त्री भए कम्युनिस्टका, प्रचण्ड भए, बाबुराम भट्टराई भए, तपाईँको माधव नेपाल भए, झलनाथ खनाल भए, भयो नि त प्रधानमन्त्री।
मनमोहन अधिकारीसम्म 5 जना।
मनोहर अधिकारीको पिरियड त अलि अगाडिको कुरो हो, अलि पछिल्लो चरणमा चारवटा प्रधानमन्त्री भए। त्यो प्रधानमन्त्री के कुन बेला भएका थिए भनेदेखि नेपाली जनताले 2 वर्षभित्र संविधान निर्माण गर्नुपर्छ भनेका थिए र तत्कालीन बेलाको कम्युनिस्टहरूको 2/3 बहुमत थियो संसदमा। कसले रोक्यो उनीहरूलाई संविधान निर्माण गर्न? उनीहरूले त के छ भनेदेखि जनतामा उनीहरूले के गरे त, जनतामाथि झन् अझ अविश्वासको सिर्जना गरेर रहे, जनतामा अझ बढी द्वन्द्वलाई सिर्जना गरेर रहे, जनतामा के छ भनेदेखि अझ निराशालाई उनीहरूले बढाए, जनता जनता बिचको विभाजनलाई उनीहरूले बढाएर लिएर गए। कति त आतङ्क थियो, कति तपाईँको जनता बिचमा निराशा थियो। त्यो सम्पूर्ण चिज कसले गर्यो त्यो बेलामा भन्दा तत्कालीन कम्युनिस्ट पार्टीहरूको माओवादी र एमालेहरूले गर्दै गए। र नेपाली कङ्ग्रेसले त्यो चिजलाई खबरदारीको प्रतिपक्षमा थियो नेपाली कङ्ग्रेस त्यो बेलामा, खबरदारी गरिरह्यो, सदैव खबरदारी गरिरहेको। र नेपाली जनतालाई सार्वभौमसत्ता सम्पन्न नेपाली जनता हुन्, त्यसले गर्दा नेपाली जनताको अभिमतलाई, जनताको स्वतन्त्रतालाई खण्डित गर्न दिनुहुन्न, न्यायिक सर्वोच्चतालाई कायम राख्नुपर्छ, प्रेस स्वतन्त्रतालाई कायम राख्नुपर्छ, प्रेसमाथि कुठाराघात हुनु हुँदैन, जनतामाथिको सार्वभौम स्वतन्त्रतालाई कायम राखिरहनुपर्छ। नेपाली कङ्ग्रेस आवाज उठाइरहन्थ्यो निरन्तर रूपमा। त्यही आवाज उठाइरहेको नाताले गर्दाखेरि नेपाली कङ्ग्रेसलाई पहिलो पार्टीको रूपमा नेपाली जनताले पठाए र त्यही आधारमा नेपाली कङ्ग्रेस सरकार पनि चलिरहेको छ। अहिले पहिलो पार्टीको रूपमा नेपाली कङ्ग्रेस छ। अहिले ऊ हुनु पनि उपचुनावमा मत बढ्नुको आधारमा पनि नेपाली कङ्ग्रेसले जुन धैर्यताका साथ नेपाली कङ्ग्रेसप्रति आलोचना त भएको छ नि, अहिले सरकार धीमा गतिमा चल्यो, सुस्त शैलीमा सरकार छ, पर आलोचना चलाएको छ नि, त्यो आलोचना सहँदा सहँदै पनि नेपाली कङ्ग्रेसले माघ 8 गतेभित्र देशमा संविधान बनाउनु पर्छ, त्यसका लागि हामी सहयोगी भूमिका खेल्न तयार छौँ, नेतृत्व लिन तयार छौँ भनेर हिँडिरहेको छ।
सुस्त शैलीको शैलीमा संविधान बनाइसक्छ,
त्यसले गर्दा माघ 8 गतेभित्र संविधान निर्माण गर्नका लागि जस्तो सुकै परिस्थितिलाई पनि सामना गरेर ऊ हिँडिरहेको छ। संविधान सबै पार्टीहरूको संविधान बन्ने हो, नेपाली कङ्ग्रेस मात्रै होइन नि त। संविधान सबै पार्टीको बन्ने हुँदा कुनै पनि पार्टीलाई हर्ट नहोस्, कुनै देशको संविधान बन्ने हो।
देशको संविधान भन्ने हो।
त्यसले गर्दा हिजो संविधान सभामा भाग नलिएका शक्तिहरूलाई पनि, भाग नलिएका पार्टीहरूलाई पनि समाहित गरेर उनीहरूको पनि विश्वास लिएर जनताको संविधान बनाउनको लागि नेपाली कङ्ग्रेस लागिरहेको छ। त्यसले गर्दा त्यस किसिमको अब बाटोमा नेपाली कङ्ग्रेस हिँडिरहेपछि नेपाली जनताले विश्वास नगर्ने त कुरै भएन नि।
म तपाईँलाई फेरि एकचोटि उपनिर्वाचनतर्फ केन्द्रित गराउन चाहन्छु, जहाँ मानिसहरूले उपनिर्वाचन पटक पटक भइरहँदाखेरि कस्तो वितृष्णा भोगेका छन् र पूर्व निर्वाचन आयुक्तहरू के भन्छन्, अथवा यो जसरी उपनिर्वाचनहरूको श्रृङ्खला चढेको छ, यो श्रृङ्खलालाई अब नेतालाई चुनाव जिताउनका लागि दुई दुई पटक चुनाव गराउनु पर्ने जुन बाध्यता छ त्यसलाई आम मानिस र पूर्व निर्वाचन प्रमुख आयुक्तहरू के भन्छन् र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ अथवा के गर्न सकिन्छ भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। र आम मानिसहरूले उपनिर्वाचन गर्दा खर्च बढी हुने, यसपटक पनि खर्चको कुरा गर्ने हो भने करिब 11 करोडभन्दा बढी रुपियाँ खर्च भएको छ मात्र 4वटा निर्वाचन क्षेत्रका लागि, र यसप्रतिको वितृष्णा कस्तो छ यो रिपोर्ट हेर्नुहोस्। दुई ठाउँमा निर्वाचन उठ्न पाउने कानुनी व्यवस्थाको फाइदा उठाउँदै मङ्सिर 4 मा भएको संविधान सभा निर्वाचनमा पनि कतिपय नेताले दुई निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका र जितेका थिए। मुख्य राजनैतिक दलका मुख्य नेताहरू दुई निर्वाचन क्षेत्रबाटै निर्वाचन उठेर विजयी भएपछि यस्ता 4 निर्वाचन क्षेत्रमा उपनिर्वाचन गरिएको हो। कंग्रेसका सुशील कोइराला, शेरबहादुर देउबा तथा एमालेका माधव कुमार नेपाल र वामदेव गौतमले दुई दुई ठाउँबाट निर्वाचन जितेका थिए। दुई ठाउँबाटै उम्मेद्वार रहेका झलनाथ खनाल, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, विजयकुमार गक्षदार र उपेन्द्र यादव लगायतका नेताले एक ठाउँबाट पराजित भएपछि भने उनीहरूको ठाउँमा उपनिर्वाचन गर्नु परेन। उपनिर्वाचनमा सहभागी भएका सर्वसाधारणले पनि उपनिर्वाचन झन्झटिलो भएको भन्दै दुई पटक निर्वाचन गर्नुपर्ने प्रावधान हटाउनु पर्ने बताएका छन्।
यो भोट हाल्दाखेरि चाहिँ नि सजिलो भयो, तर यो औचित्यहीन यो भोट किन? राष्ट्रको राजस्व सकेर एउटा नेतालाई दुईतिर तिनतिर उठ्न दिने, ठुलाबडा दुई तिनतिर उठ्ने, गरिबले चाहिँ नि एकतिर पनि उठ्न नपाउने, त्यो भएको हुनाले यो राजस्व कसको? गरिब जनताको रगत पसिनाबाट उठेको पैसाले खर्च हुन्छ, कसैको बाउको बिर्ताबाट ल्याएर दिने होइन। त्यस कारणले यस्तो अब आइन्दा एउटा क्यान्डिडेट एक ठाउँबाट मात्रै उठ्न सक्ने क्षमता बनाउनु पर्यो। सरकारले त्यो कानुन र त्यो चाहिँ नि नीति बनाउनु पर्यो।
यो मतदाता नेताहरूलाई नि अलिकति दोष लाएर उहाँहरूले अभिव्यक्ति दिनुभयो। वास्तवमा भने नेताहरूले एक ठाउँबाट जुनसुकै हारोस् या जितोस्, खोला तरेपछि कि त डुब्छु भनेर अडान लिनु पर्यो, कि त तर्छु भनेर अडान लिनु पर्यो। अब डराउने, यहाँबाट भएन भने अर्कोबाट, अर्कोबाट भएन भने अर्कोबाट गर्दाखेरि उहाँलाई त के भयो र, चिल्लाकारमा हिँड्नुहुन्छ। हामी जस्तो नेता, हामी जस्तो कार्यकर्ता, हामी जस्ता जनता नेपाल जस्तो ठाउँमा यस्तो चाहिँदो नचाहिँदो खर्च गरेर जनतालाई दुःख दिएर हेर्नुहोस् त, अहिले रोपाइँ गर्ने माहौल छ, हो कि? अहिले मानु खाएर मुरी उब्जाउने समय छ। त्यस्तो बेलामा अहिले जनताहरू निराश भएर जाउँ त, कति त आउनु भएको छैन, कति त उपस्थिति हुनुभएको छैन, तैपनि जाउँ न त जाउँ, हिँड न त हिँड भनेर फाटाफुट्ट त्यस्तो रमाइलो पहिलेको जस्तो छैन। तर यो नेताहरूलाई चाहिँ एउटा जनताको चुनौती के भने, जुन नेता तर्न भनेर खोलो तर्न या नदी तर्न जानुहुन्छ, त्यो नदी तर्छु भनेर लट्ठी दह्रो टेकेर मात्रै तर्नुहोस्, यस्तो जनतालाई दुःख नदिनुहोस्।
त्यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल दुई ठाउँबाट निर्वाचनको उम्मेद्वार हुने व्यवस्थाको विरोध गर्दै भन्छन्,
कुनै एउटा मान्छेलाई चाहिँ दुई ठाउँमा उठ्न दिने, उसको चाहिँ अनिखेर उसले सिट खाली गर्ने, जनताले तिरेको चाहिँ एउटा भनौँ न पाठ्यक्रम पुर्याउन नसकेको अवस्थामा पाठ्यक्रममा चाहिँ त्यो पैसा लगायो होला नि त। एउटा गरिबलाई चाहिँ के रोजगारी गर्ने त्यो चाहिँ त्यो पैसा लगायो होला नि त। यस खालको दृष्टिकोण अब बदल्नुपर्छ मैले।
नेताहरू निर्वाचनमा पराजय हुने डरले दुई दुई निर्वाचन क्षेत्रमा लड्ने व्यवस्था गरिएको आलोचना गर्दै पोखरेलले यस्तो प्रक्रिया गलत भनेका छन्।
गरिब जनताले तिरेको करको रकमले एउटालाई हुन्छ ल दुई ठाउँमा उठ्ने, अनि त गरिबको करको पैसाले चाहिँ भनौँ न यदि कति करोड हो त्यो किन स्टेटलाई त्यो अन्याय गर्न पाइन्छ? स्टेटप्रति अन्याय हो, त्यसैले स्टेटप्रति अन्याय हुन दिनु हुँदैन।
उपनिर्वाचनले झन्झट र खर्च बढाउने भएकाले गर्दा यस्तो प्रक्रियाको अन्त्य गरिनुपर्ने उनको तर्क छ।
सबै ठुल्ठुला नेताले नै दुई ठाउँमा उठेका छन्, सबै दलको हेर्नुहोस् भन्दाखेरि त्यो ठुलो दलको नेताहरूको एगेन्स्टमा गएर निर्णय गर्न सक्ने हैसियत सांसदहरूले राख्छन् कि राख्दैन? अब त्यो राख्नुपर्छ भने मैले अब त्यो राख्नुपर्छ। एक ठाउँभन्दा बढी उठ्नु दिनु हुँदैन। यदि कोही उठ्ने प्रावधान दलहरूले सर्टेन कारणले राख्नै पर्ने हुन्छ भने त्यो खर्च चाहिँ त्यो दलले बेहोर्नु। तपाईँको चन्दाले किन खर्च बेहोरेर चाहिँ उपनिर्वाचनमा खर्च गर्ने?
यसपटक चारजना नेता मात्रै दुई दुई ठाउँबाट विजयी भए। यदि उठेका जति सबै उम्मेद्वारहरू दुई निर्वाचन क्षेत्रबाट विजयी भएका थिए भने उपनिर्वाचनको खर्च निकै बढ्ने थियो। अहिले 11 करोड रुपियाँ सरदर खर्चेर उपनिर्वाचन भएकोमा योभन्दा धेरै बढी हुने थियो। हारको डरले गर्दा नै नेताहरूले यस्तो प्रावधान बनाएको भन्दै दुई निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्न पाउने कानुनी व्यवस्था संशोधन गरिनुपर्ने आवाज उठिरहेको छ। उपनिर्वाचनमा मतदान गरेका सर्वसाधारणदेखि विज्ञहरूसम्मले राज्य स्रोतलाई कमजोर बनाएर नेताको इज्जत बचाइदिनुपर्ने यस्तो व्यवस्थाको विरोध गरेका छन्। दर्शकहरू, नेताको इज्जत बचाइदिनका लागि कुनै एक क्षेत्रबाट निर्वाचन हारे भने अर्को क्षेत्रबाट विजयी हुन सक्ने यो व्यवस्था संशोधन गरिनुपर्ने र आगामी संविधान सभाबाट बन्ने नयाँ संविधानले यसको व्यवस्था गरोस् भन्ने चाहिरहेका छन् आम मानिसहरू। र यसपटक पनि 11 करोड खर्चेर काठमाडौँ क्षेत्र नम्बर 2, त्यसैगरी चितवन क्षेत्र नम्बर 4, बर्दिया क्षेत्र नम्बर 1 र कैलाली क्षेत्र नम्बर 6 मा उपनिर्वाचन सम्पन्न भएको छ र उपनिर्वाचनले नयाँ नेतृत्व दिएको छ, जसमध्ये कङ्ग्रेसका उम्मेद्वार 3 ठाउँमा विजय भए भने एमालेका उम्मेद्वार 1 ठाउँमा विजय भएको छ र एकीकृत माओवादीले मत जुन रूपमा पाएको थियो त्यसभन्दा पनि एकीकृत माओवादी झन खस्केको अवस्थामा छ। हामीसँग यति बेला स्टुडियो हुनुहुन्छ क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित सभासद दीपक कोइकेल। हामी यो तपाईँले हेरिसक्नुभयो आम मानिसको क्षेत्र नम्बर 2 कै मानिसहरूको प्रतिक्रिया थियो यसमा धेरै चाहिँ। अनि भोजराज पोखरेल पूर्व निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्तको अभिव्यक्ति हेरेपछि के लाग्यो तपाईँलाई? यो दुई ठाउँमा र उपनिर्वाचन गरिरहनु पर्ने खर्च, झन्झट, आम मानिसहरूलाई टाउको दुखाइ, खास गरी यो 8औं पटक तपाईँको क्षेत्रमा चुनाव भयो, के भन्नुहुन्छ?
अनि हेर्नुहोस्, उहाँहरूको भनाइप्रति म पूर्ण समर्थन छु। अझ एक कदम अगाडिबाट के भन्न चाहन्छु भने अहिले हेर्नुहोस्, प्रधानमन्त्री हुने इच्छा थियो भने पनि तपाईँको 26मा आएर पनि प्रधानमन्त्री भएका हुन् माधव नेपाल, दुई ठाउँमा हारेर पनि 26मा आएर प्रधानमन्त्री भयो नि त, होइन? समानुपातिको व्यवस्था पनि छ, समानुपातिकबाट आउन पनि सकिन्छ। त्यसले हार्छु भन्ने डरले दुई ठाउँमा लडेको भन्नु पनि मलाई त्यति लाग्दैन, किनभने हार्छु भन्ने डर भए त चुनाव नलड्दा पनि पाइन्छ नि सांसद हुनु त, नेताहरूलाई सांसद हुनु कसैले रोक्दैन, होइन?
होइन, त्यो त देखियो नि त, पुष्पकमल दाहाल हारे, विजय कुमार गक्षदार हारे, बाबुराम भट्टराई हारे, होइन?
होइन, त्यसले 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 त्यो त हारे हारे त्यो हार्छु भने हो, डर भयो भने नलड्ने नि, समानुपातिकमा जाने, आनन्दसँग जनतामा नजाने, समानुपातिकबाट स्वतः आउनु पाइहालिन्छ नि, होइन?
त्यो डर त नेताहरूमा हुन्छ नि, होइन? नाक पनि जोगाउनु पर्ला नि त त्यो अवस्थामा त, प्रत्यक्ष निर्वाचनमा गएको र नगएको फरक होला।
त्यसले गर्दाखेरि सुन्नुहोस् न, हो, त्यसले गर्दा दुई ठाउँमा जुन चुनाव लड्ने छ त्यो प्रावधान नै हटाउनुपर्छ, त्यो कामै छैन। त्यो जनतालाई के छ भने एकचोटि चुनाव भइसकेपछि आनन्दसँग 5 वर्षसम्म काम गर्न सक्ने स्थिति सिर्जना हुनुपर्छ। 6 महिना छोडिदियो, हेर्नुहोस् मान्छेहरूलाई के छ भने एउटा आश, एउटा भरोसा, विश्वासले मान्छेले मतदान गरेको हुन्छ। मतदान भनेको अत्यन्त महत्त्वपूर्ण चिज हो, मान्छेले अत्यन्त विश्वास गरेर दिने चिज हो कि। मतदान भनेको चाहिँ मान्छेको मत लिने भनेको कुरो मैले त्यो बुझेको छु। मैले के छ भनेदेखि मैले 64मा पनि चुनाव लडेँ, चुनाव त्यो बेलामा म कम मत प्राप्त गरेँ, जनताको त्यो विश्वासलाई मैले कायम राखेर काम गरेँ। हेर्नुहोस्, अहिले पनि म के भन्छु भनेदेखि जनताको जो मत लिइसकेपछि उनीहरूप्रति उत्तरदायित्व वहन गर्नुपर्छ, कर्तव्य निभाउनुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि जो नेतृत्वहरूले के छ भनेदेखि जुन छोड्ने, त्यसले निराशा, जनतामा निराशा पैदा हुन्छ। नेतृत्व भनेको के छ भने जनतामा आशाको किरण जगाउने चिज हो, निराशा बढाउने होइन, त्यसले अविश्वास बढाउने होइन, त्यसलाई विश्वासमा परिणत गर्ने हो। जनता त रोजीरोटीका लागि सधैँ लागिरहेको छ, उसको आफ्नो वैयक्तिक उन्नतिको लागि जनता लाग्ने अवसर दिनुपर्छ। नेतृत्व गर्ने मान्छेले भनेको समाजलाई डोर्याउने हो। समाजलाई डोर्याउने मान्छेले के छ, म यहाँ हार्छु, उहाँ हार्छु, उहाँ दुईतिर लड्ने, तिनतिर लड्ने, त्यो प्रवृत्ति नै गलत हो। चाहे पैसाको कुरो छोडिदिनुहोस् न, पैसाको कुरो सेकेन्डरी, दोस्रो कुरो हो, पैसाको कुरो दोस्रो कुरो हो।
11 करोड यसपटक खर्च भयो राज्य कोषबाट।
मान्छेको भावनामाथि खेलवाड महत्त्वपूर्ण कुरा हो कि जनताले के भनिरहेका छन् तपाईँले नै भन्नुभयो, अनि अघि न अरू साथीहरूले भन्नुभयो हार्छु भन्ने डरले। हेर्नुहोस्, पहिलेप्रति नेताहरूप्रति कत्रो अविश्वास, नेताहरूलाई पनि अविश्वास हो कि मलाई थाहा छैन, किन दुई ठाउँबाट लड्ने नेताहरूलाई सोध्नुपर्छ हेर्नुहोस्, होइन? तर देखिया छ, अझ तर जनताहरूले के भनिरहेका छन्, हार्ने डरले।
त्यो देखिया छ कि उदाहरणहरू पनि।
हेर्नुहोस्, नेता बनाए त त्यस्तो हुनु पऱ्यो, उसले गरेको काम मेरा लागि गरिरहेको छ, मेरो देशका लागि गरिरहेको छ, मेरो सन्ततिको लागि गरिरहेको छ भन्ने जनताले सोच्न पाउनु पऱ्यो नि। जुन काम मेरो नेताले गर्छ त्यो मेरो र मेरो सन्ततिको लागि गर्छ, मेरो देशको लागि गरिरहेको छ भन्ने फिलिङ्स दिनुपर्ने ठाउँमा पहिले के छ त भनेदेखि यो नेता हार्छ भन्ने डरले यो दुई ठाउँमा लडाएको छ भनेर जनता सोचिरहन्छन् भने अब त्यसको त्यो लोकतन्त्रले कहाँ पुर्याउँछ? त्यसले गर्दा सुन्नुहोस् न,
यसरी हेर्ने हो भने अलिकति म तपाईँलाई हेराइदिन्छु है, तपाईँले भने जस्तो कुरा हो भने आज उपनिर्वाचन नभएको भए सायद दीपक कुइकेल पनि सभासद हुने थिएन होला, होइन?
हुँदैन थियो होला, सायद सक्दैन थियो, सायद होइन हुँदैन थियो।
सायद हुन सक्दैन थियो, होइन?
अहिले किनभने त्यो बेलामा म चुनाव लडाए मान्छे नै सभासद हुन्थे, त्यो बेलामा 5 वर्ष कुर्न सक्थेँ, मलाई कुनै आपत्ति मैले भने समय अत्यन्त बलवान हुन्छ, 5 वर्ष म कुर्न सक्थेँ, त्यो उपचुनाव हुनुपर्छ भनेर मलाई लाग्न पर्दैन थियो।
होइन, म तपाईँलाई प्रश्न के गर्दैछु भने अब आउने संविधानमा तपाईँ त संविधान पनि बनाउँदै जानुहुन्छ, त्यो कानुनी क्षेत्रमा तपाईँले राख्न सक्नुहुन्छ।
मेरो चाहिँ दुई
त्यो बेला नेता दुई ठाउँबाट नलड, एक ठाउँबाट मात्रै राख्ने, त्यो बेला तपाईँ त सबभन्दा त्यो क्षेत्र पीडित क्षेत्र पर्यो।
हो, म हो मेरो एउटा हो, म त्यो कुरो राख्छु। त्यसमा मेरो के छ भने तपाईँहरू भोलि सुन्न सक्नुहुन्छ, त्यहाँ हाउसमा रेकर्डेड पनि हुन्छ मैले बोलेका कुराहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। म त्यो कुरालाई प्रष्टसँग मेरो आफ्नो अभिमत जसरी मैले जनताका बिचमा राखेको छु त्यो दृढताका साथ जनतामा राखेको कुरा त्यहाँ गएर राख्न नसक्ने भन्ने प्रश्न उठ्दैन। त्यहाँ जनताको कुरा राख्नु त म त्यहाँ जान लाग्यो, जनताको जुन अभिमत छ
त तपाईँ यो कुरालाई सबभन्दा बढी एजेन्डाका रूपमा अगाडि बढाउनुहुन्छ।
निश्चित रूपमा त्यो कुरालाई म के छ भनेदेखि त्यहाँ संसदमा लगेर उठाउनेछु।
खास गरी अब तपाईँ संविधान सभामा छिर्दै हुनुहुन्छ, तपाईँले सोच्नु भएको र संविधान सभामा जाँदै गर्दा दीपक कुइकेल चाहिँ अब 601 अथवा त्यो अहिले सबै फुलफिल भएको छैनन्, 26 जना त्यसमध्ये पनि बाँकी छन्, जाँदै गर्दा के सोचेर जाने हो? अब संविधान सभामा जाँदै गर्दा म यो चाहिँ गर्छु, मेरो आवश्यकता यो चाहिँ हो, मैले चाहिँ यसका लागि प्रेसर गर्छु, दबाब दिन्छु, के?
हेर्नुहोस्, हाम्रो तितो अनुभव छ। 601 जना सभासदहरू मात्र के छ के देखियो भने अघिल्लो संविधान सभामा मात्र के छ भने थपडी बजाउने देखियो, होइन? 601 जना सभासदहरूले को भूमिका विहीन जस्तो अवस्थामा अन्तिम अवस्थामा गएर त्यस्तो देखियो र संविधान सभा त्यत्तिकै ढलिरहँदाखेरि, त्यत्तिकै मरिरहँदाखेरि सभासदहरू ट्वाल्ल परेर म कहाँ छु भनेर पनि खोज्नुपर्ने स्थिति भयो। त्यसले गर्दा त्यसले मलाई अत्यन्त के छ तितो अनुभव मैले देखेको छु, म बाहिर बसेर हेर्दाखेरि मेरो अनुभव। त्यसले गर्दा संविधान सभाभित्र त्यो के छ मैले त्यो चिजहरू गएर त्यहाँ अनुभूति गरेको छैन, भोलि प्रवेश गर्दैछु भोलिबाट, होइन? त्यसले गर्दाखेरि म चाहन्छु के छ भने संविधान सभा सदस्य जो जनताले अत्यन्त विश्वास गरेर पठाएका हुन्छन् उनीहरूको भूमिका त्यहाँ सशक्त हुन सकोस्, सशक्त पार्नुपर्छ भन्ने मलाई लाग्छ। हुन त धेरै नियम कानुनहरू बनिसकेको अवस्था छ, त्यहाँ एउटा संसद पनि सभा पनि एउटा नियम कानुनको परिधिभित्र रहेर त्यहाँ कामहरू हुन्छन्, तर मैले त्यो नियम कानुनको परिधिभित्र रहेर गर्न सक्ने हदसम्मको सम्पूर्ण ऊ चाहिँ म प्रयोग गर्नेछु र संविधान सभामा अत्यन्त बढी क्रियाशील रहेर संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका म निर्वाह गर्नेछु।
खास गरी संविधान निर्माणको काम तपाईँले भन्नुभयो, सरकारले त्यो बेला पनि घोषणा गरेको थियो, तपाईँकै पार्टी नेतृत्वको सरकार छ, माघ 8 गतेभित्र 2071 साल माघ 8 गतेभित्र संविधान आउँछ, तपाईँले देख्नुहुन्छ?
8 गते आउँछ, आउनुपर्छ, आउँछ, आउनुपर्छ।
के त्यस्तो बलियो आधार छ तपाईँसँग?
हेर्नुहोस्,
तपाईँले देख्नु भएको आधार के के हो पछाडिका?
आधार के हो भनेदेखि अहिलेसम्म हामीले जनताप्रति गरेको विश्वास र जनताले हामीप्रति गरेको विश्वासलाई अटुट रूपमा जुन हामीले राखिरहेका छौँ त्यो नै हाम्रो सबभन्दा ठुलो शक्ति हो। जनताप्रति हामीले बोलेका कुराहरू हामी पुरा गर्नुपर्छ भन्ने हाम्रो तमाम नेता नेतृत्व पङ्क्तिमा त्यस किसिमको भावना छ। जनताप्रतिको अभिमतमाथि खेलवाड गर्नुहुन्न भन्ने भावना छ। त्यसले गर्दाखेरि त्यो भावना जुन जनताको नेता नेतृत्व पङ्क्तिमा छ, जनतालाई खेलवाड गर्नुहुन्न भन्ने जुन धारणा छ, त्यो धारणाको कारणले गर्दाखेरि त्यो बन्छ भन्ने एउटा विश्वास लागेको छ। अर्को कुरो के छ भनेदेखि संविधान सभा प्रक्रियामा गइसकेको अवस्था छ। धेरै चिजहरू तपाईँको समितिहरूमा निरन्तर छलफल भएका छन्। अब संविधान सभामा समितिमा भएका कुराहरू सबै कुराहरू बाहिर आउँदैनन्, होइन? त्यसले गर्दाखेरि समितिमा छलफलको प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यो प्रक्रियामा गइसकेको छ। त्यसले गर्दा मलाई लाग्छ त्यसको नियमावलीहरूले माघ 8 गतेभित्र 8 गते घोषणा गर्ने जुन लक्ष्य राखेको छ त्यसमा मलाई लाग्छ फरक पर्दैन भन्ने म चाहिँ विश्वस्त छु।
पहिला पनि 2 वर्षभित्रको प्रतिबद्धता आम मानिसहरूले, जनताले देखिसकेका छन् र यसपटक 1 वर्षको प्रतिबद्धता
हेर्नुहोस्, नेतृत्व त्यो बेलाको संविधान सभाको संरचना, त्यो बेलाको नेतृत्व र अहिलेको संरचना, अहिलेको नेतृत्वमा बिचमा फरक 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 होइन।
नेतृत्व त उस्तै उस्तै त छ नि, को पार्टीको नेतृत्व त्योभन्दा फरक छैन, व्यक्तिहरू उही हुन् प्राय, र पार्टीको संरचना मात्रै, पार्टी काङ्ग्रेस आज ठुलो भयो, हिजो माओवादी ठुलो थियो होला, त्यसभन्दा बाहेक त अरू के छ देखिया छ र?
पार्टीको सोच हेर्नुहोस्, मानिसमा के छ भनेदेखि विचारलाई व्यवहारले परिवर्तन गर्छ, बुझ्नु नि के? विचारलाई व्यवहारले परिवर्तन गर्दै जान्छ। मान्छेको व्यवहारलाई हेर्दै जान्छ मान्छेले। विचार जतिसुकै ठुलो राखे पनि उसको व्यवहार कस्तो हुँदै गयो, होइन, त्यसलाई मान्छेले हेर्छ। व्यवहारले के छ भने विचारलाई पनि परिवर्तन गर्दै लगेको हुन्छ, होइन। त्यसले गर्दा नेपाली कङ्ग्रेसले के छ भनेदेखि जो साथीहरू हिजो के जातीय राज्यको लागि कत्रो आवाज उठाएर हिँड्नुभएको थियो, होइन, जातीय रक्तपातपूर्ण ढङ्गबाट घोषणा दिनादिन तपाईँको संविधान सभामा ठुलो भएको पार्टी उसले सब हरुवाहरू हुन्, बाफ्रे बाफ, तपाईँ कल्पना गर्नुहोस् त्यो दिनहरू। अहिले नेपाली कङ्ग्रेस कसैलाई हरुवा भनेको छ? सबै जनताको अभिमतबाट आएका साथीहरू उनीहरू सँगै लिएर हिँड्नुपर्छ, सबैको संविधान बनाउनुपर्छ भनेर हिँडिरहेको छ, होइन। फरक पार्टी र व्यक्ति, एउटा व्यक्तिमा धेरै ठुलो परिवर्तन हुन्छ, पार्टीमा त अझ बढी कुरो ठुलो कुरो हुन्छ। एउटै व्यक्तिमा पनि धेरै व्यक्ति परिवर्तन हुने बित्तिकै धेरै ठुलो परिवर्तन हुनसक्छ। त्यसले गर्दाखेरि त्यो चिजहरूमा नेपाली कङ्ग्रेस लागिरहेको छ। सबैलाई सहमतिमा लिँदै नेपाली कङ्ग्रेसले किसिम संविधान बनाउँछ। हिजोको नेतृत्वले के हो तपाईँ देख्नुभयो, एउटै पार्टीभित्र कति अन्तर्द्वन्द्व भए, एउटै आफ्नै पार्टीको सरकारलाई ढाल्नका लागि कामहरू भयो, उनीहरूलाई सरकार ढालिदिएर उ गर्ने अभिमततिर पठाएको जनताले होइन नि। त्यो बेलामा त 2 वर्ष, अहिले 4 वर्षको छ, त्यो बेला त मात्र 2 वर्षलाई संविधान बनाउनु पठाएको थियो। त्यो बेला सरकार जोसुकैले बनाऊ, तर 2 वर्षभित्र संविधान बनाऊ बनाएको थियो। तर के गरे, सरकार मलाई चाहिन्छ, हामी सरकारको नेतृत्व गर्नुपर्छ, हामी मात्रै होइन म नेतृत्व गर्नुपर्छ, संविधान 6 महिना थप म्याद, अर्को 6 महिना थप, फेरि थप भन्दा भन्दै कहाँ पुग्यो त, 4 वर्ष पुग्यो। अरू पछि के छ भनेदेखि 4 वर्षपछि बाबुराम भट्टराईले स्वाट लरक तपाईँको फ्यालले, होइन। त्यसले गर्दा त्यो बेलाको नेतृत्व र अहिलेको नेतृत्व, त्यो बेलाको संविधान सभाको संरचना र अहिलेको संरचनामा तपाईँको ठुलो परिवर्तन छ। त्यसले गर्दा त्यो परिवर्तन जुन जनताले, त्यो कसले गराएको परिवर्तन थियो? जनताले गराएको नि परिवर्तन त। त्यसले गर्दा जनताले जुन परिवर्तन गराएका छन् त्यो के का लागि गराए? संविधान बनाउँछ भनेर गराए। संविधान नबनाउने भए त परिवर्तन गर्दै गर्दैन थियो नि। त्यसले गर्दा संविधान बनाउँछ भनेर जनताले जुन गरेका छन् त्यो विश्वासलाई हामी टुट्न दिनुहुन्न।
अलिकति यसपटकको चुनावी शैली तपाईँहरूकोमा कुरा गरौँ। खास गरी यसपटकको इलेक्ट्रोनिक मतदान भयो हैन, योभन्दा अगाडि त अब चुनावी मतदानमा त्यो देखिएन, यसपटक चारै क्षेत्रमा इलेक्ट्रोनिक मतदान भयो नि, विद्युतीय मतदान। कस्तो थियो इलेक्ट्रोनिक मतदान?
होइन, मान्छेलाई अलिक सहज थियो, लाइन धेरै लाग्नुपर्ने अवस्था पनि भएन, छिटो जाने बित्तिकै मतदान गर्न पाउने, होइन। पहिला त त्यो पेपर लिनु पऱ्यो, पेपरमा छाप लाउनु पऱ्यो, त्यसलाई पट्याउनु पऱ्यो, अनि बाक्सामा खसाल्नु पऱ्यो, होइन।
फेरि मसी कतै छोएला भन्ने डर थियो।
छोएला पनि डर, होइन, हरेक मान्छेलाई। अब अहिले त के छ, त्यहाँ मतदाताले गएर हस्ताक्षर गऱ्यो, आफ्नो मत गयो, त्यहाँ गएर थिच्यो, क्लिक गरिदियो, भयो। तर धेरै छिटो पनि भयो, होइन, सहज पनि भयो। त्यो त प्रविधिको प्रयोग, प्रविधिको विकास भएको छ, प्रविधिको अधिकतम प्रयोग गर्नुपर्छ, अझ त्यसलाई अझ सहज बनाउन सकिन्छ, होइन। त्यो बनाएर हामी के छ भनेदेखि त्यो चिज प्रयोगले जनतालाई सहजताको अनुभूति भएको थियो।
अर्को कुरा, एउटा हामीलाई दर्शकहरूले पनि एउटा प्रतिक्रिया दिनुभएको छ, यसपटक अरू राजनीतिक दलका उम्मेदवारहरूको पोस्टर पम्पलेट भित्तामा अझै पनि छन्, धेरै देखिए, तर दीपक कुइकेलले त्यस्तो केही त्यस्तो धेरै गरेन, गर्न त गर्यो होला तर कम गर्यो, तुलनात्मक रूपमा अरूभन्दा कम गर्यो।
कम थियो।
के कारणले त्यस्तो थियो? तपाईँले त्यस्तो गर्नुभएको थियो कि?
होइन, मैले के छ भने सकेसम्म त हाम्रो पार्टीले पहिला पनि पोस्टरहरू पम्पलेट गरेन यो चुनाव, अघिल्लो चुनावमा पनि। यसपालि पनि म गर्ने पक्षमा थिइनँ। व्यक्तिगत रूपमा तपाईँलाई भन्दाखेरि पोस्टरहरू नगरौँ भन्ने मान्यतामै थिएँ। किनभनेदेखि अब अहिले त नयाँ प्रविधि आइसकेको छ, जनताको घर दैलोमा हामी गएका छौँ, गइरहेका छौँ, अरू तपाईँहरू जस्तो मिडियाहरू छ, हामी हरेक माध्यमबाट जनतामा जान सक्छौँ। आफ्नो फोटो भित्तामा टाँस्दैमा त्यो केही हुने कुरो होइन, त्यसले सहरलाई फोहोर गर्छ, मान्छेहरूको तपाईँको घरमा आएर कति पैसा लगानी गरेर रङ लगाएको हुन्छ, ल पोस्टर टाँसिदिएको छ होइन। त्यो चिज मेरो गर्ने पटक्कै मन थिएन, तर अब सबैले गरिसकेपछि यस्तो दबाब आयो कि होइन तपाईँको त अनुहार पनि देखेन, तपाईँको त उ नै भएन, यो त सबैले गरिसके, हाम्रो त प्रचार भएसो देखेन भने जनताको ठुलो माग भएपछि मैले गरेँ। र मैले के छ सिम्बोलिक रूपमा त्यो देखिनका लागि मात्रै, ए अनुहार यस्तो छ है भर देखिन त आखिर जनताले त मलाई देख्न त देखिरहेको थिएँ, तर जनतालाई के हुँदो रहेछ सधैँ आफैले देखिरहेको मान्छे पनि अरू सबैको पोस्टर त्यहाँ देखिरहँदाखेरि आफ्नो मान्छे पोस्टर नदेख्दाखेरि जनतालाई पनि
पोस्टरकै कारण हार्छु कि जस्तो पनि लाग्दो रहेछ क्या हो?
होइन, त्यस्तो त मलाई फिल थिएन। जनताप्रति मैले अघि नै तपाईँलाई भनिसकेँ, जनताप्रति मेरो जुन विश्वास थियो, जुन मैले निरन्तर काम गरेको विश्वास हुन्छ नि एउटा, त्यो विश्वास थियो मलाई के छ भनेदेखि त्यो पोस्टरको कारणले मात्र चुनाव जिते होइन, त्यहाँको मेरो लगानी र नेपाली कङ्ग्रेसको विचार दृष्टिकोण र मेरो साथीहरूको लगानी र मलाई जसले विश्वास गरे, जो जनताले विश्वास गरे, तिनीहरूको तपाईँको अथक परिश्रमको प्रतिफल नै हो यो।
तपाईँलाई अलिकति म पछाडि फर्काइदिन्छु। खास गरी 64 सालको निर्वाचनमा झक्कु प्रसाद सुवेदीले जित्दै गर्दाखेरि तपाईँ तेस्रो हुनुभएको थियो होइन? तेस्रो प्राविधिक रूपमा तेस्रै रूपमा मत प्राप्त गर्नुभएको थियो,
त्यसो प्राविधिक त्यसो मतान्तर कम भए पनि त्यसै त्यस्तै थर्ड।
तेस्रो स्थानमा हुनुहुन्थ्यो। आज उपनिर्वाचनमा आउँदाखेरि विजयी हुनुभएको छ।
हजुर
अरू के छन् तपाईँले गरेको त्यो उल्लेखनीय कामहरू चाहिँ? तपाईँले हार्दाखेरि चाहिँ गरेको काम के छ, के गर्नुभयो तपाईँले हार्दाखेरि त्यो क्षेत्रमा?
होइन, मैले के छ त्यहाँ त्यो क्षेत्रमा जनताप्रति निरन्तर सम्पर्कमा रहिरहेँ, त्यहाँको जनताहरूका सुख दुःखमा मैले के छ भने साथ दिइरहेँ, त्यहाँका विकास निर्माणदेखि लिएर राजनीतिक सामाजिक एजेन्डाहरूमा मैले जुन किसिमको भूमिका निभाएँ, जुन सरलता र जुन मैले त्यो त्यहाँको जनताहरूप्रतिको जुन आत्मीय भावना मैले जुन राखिरहेँ, म त्यहीँको मान्छे हुँ होइन, त्यो आत्मीय भाव मैले राखिरहेँ, त्यसको विश्वास हो अहिले। त्यो मेरो आधार चाहिँ तपाईँको 64 सालको चुनावमा जुन जनताले अभिमत व्यक्त गरे मलाई, र त्योभन्दा अगाडिदेखि मैले गरेको त्यहाँ सेवा र भोलि पनि गर्ने सेवा मैले भनेको छु, म त्यहाँ सेवक बन्न आएको हो होइन, त्यहाँको जनताको सेवक बन्नको हो नि। मतदान जनताले त विश्वास गरेर केलाई म विश्वास गरेका, हाम्रो सेवा गर्छ भनेर विश्वास गरेको हो नि त। त्यसले गर्दाखेरि त्यस ढङ्गबाट म त्यहाँ प्रस्तुत भइरहेँ र त्यसको विश्वास मलाई जनताले गरेको छ, त्यो विश्वास टुट्न दिन्न म।
तपाईँलाई म अलिकति तपाईँका प्रतिद्वन्द्वीहरूबारे सोधौँ। एमालेका कृष्णगोपाल श्रेष्ठ र एकीकृत माओवादीका लीलामणि पोखरेल, खास गरी दुईजना उम्मेदवारप्रति तपाईँको टिप्पणी के छ?
हेर्नुहोस्, उहाँहरू आफ्नो उहाँको पार्टीले उहाँहरूलाई पठायो होइन, उहाँहरू चुनाव लड्न आउनुभयो, उहाँको इच्छाले आउनुभयो अथवा उहाँको पार्टीले पठायो, त्यो उहाँहरूले जान्ने विषय हो। अब उहाँहरूलाई जनताले एउटा निर्णय गरिसकेका छन्, त्यसले गर्दा मैले उहाँहरूको बारेमा अहिले टिप्पणी गर्नु त्यति राम्रो हुँदैन। उहाँहरू चुनाव लोकतान्त्रिक पद्धतिमा उहाँहरूले विश्वास गरेर चुनावमा भाग लिनुभएको छ, लोकतान्त्रिक मूल्य मान्यता अनुसार उहाँहरू काम गर्नुभएको छ होइन, चुनावमा भाग लिनुभयो, जनताको अभिमतलाई हामी सबैले स्वीकार गरेका छौँ, उहाँहरूले स्वीकार गर्नुभएको छ। त्यसले गर्दा मैले उहाँहरूप्रति अहिले धन्यवाद दिनुभएको अरू के गर्नु, मेरो टिप्पणी केही छैन उहाँहरूप्रति, छैन।
त्यस्तो टिप्पणी छैन खासै। खास गरी अब तपाईँ भोलिबाटै संविधान सभाकोमा प्रवेश गर्दै हुनुहुन्छ, आफैले भन्नुभएको छ होइन? भोलिबाट संविधान सभामा प्रवेश गर्दै गर्दा अब तपाईँले स्थानीयदेखि राष्ट्रिय एजेन्डासम्म संविधान निर्माणको काममा दीपक कुइकेलको सकारात्मक भूमिका हामीले कसरी देख्न सक्छौँ? हामीले अपेक्षा गर्ने के?
हेर्नुहोस्, मैले त अघि नै भने, मैले त्यो जनताप्रतिको जुन विश्वास मैले लिएको छु, जनताप्रति जुन बाचा गरेको छु, ती पुरा गर्नका लागि म निरन्तर रूपमा लागिराख्नेछु। त्यो जनताले अनुभूति हुने गरी म काम गर्छु। अहिले त्यति मात्र भन्न सक्छु म, जनताले अनुभूति हुने गरी ए दीपक कुइकेल हामीले पठाएको म प्रतिनिधि ए ठिक रहेछ भन्ने कुरोको अनुभूति म जनतालाई दिन चाहन्छु।
तपाईँले अन्तिममा भन्नै पर्ने आम मानिसहरूलाई, त्यहाँका क्षेत्रका मानिसहरूलाई भन्नै पर्ने कुरा केही छन्?
हेर्नुहोस्, म जुन विश्वास मलाई त्यहाँका दाजुभाइ मतदाताहरूले गर्नुभएको छ, उहाँप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन विश्वास मलाई व्यक्त गर्नुभएको छ, जुन विश्वास दिनुभएको छ, त्यो विश्वासलाई म टुट्न दिन्न। म मेरो अहिले के छ त्यो विश्वास कायम राख्दै म अगाडि बढ्छु।
हस्, आइदिनु भयो तपाईँको विचार र समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मान्यजी, र सबैलाई धन्यवाद।
दर्शकहरू, यसरी उपनिर्वाचन सम्पन्न भएको छ र उपनिर्वाचनले 4 ठाउँ जहाँ उपनिर्वाचन भएको थियो त्यसमध्ये पनि 3 ठाउँमा नेपाली कङ्ग्रेस विजय भएको छ र उपनिर्वाचन 11 करोड खर्चेर सम्पन्न भए पनि आम मानिसहरूले रुष्टता व्यक्त गरेका छन्। खास गरी उपनिर्वाचन गरिनुपर्ने कानुनी व्यवस्था संशोधन गरेर अगाडि बढ्न यो दबाव बढिरहेको छ र।